लोकसेवा परीक्षाको तयारी आखिर कसरी गर्ने त? यो प्रश्न धेरैजनाको मनमा सधैँ हुन्छ। आज हामी एउटा यस्तै 90 दिनको अचूक योजनाबारे कुरा गर्दैछौँ, जसले साँच्चै भन्नुपर्दा सफलताको बाटो देखाउन सक्छ। ल, सुरु गरिहालौँ है त। अब यो सुन्नुहोस् है, गायब हुनुहोस्। सुन्दा अलि अचम्म लाग्न सक्छ हैन? तर यो कुनै सामान्य भनाइ मात्र होइन, यो त एउटा गहिरो प्रतिबद्धताको लागि आह्वान हो। मतलब आफ्नो लक्ष्यमा यति डुब्नुहोस् कि अरू केही नदेखियोस्। यो कुनै साधारण सल्लाह भन्दा विश्वास गर्नुहोस्, धेरै नै माथिको कुरा हो। अब कुरा गरौँ यो 90 दिने चुनौतीको। हेर्नुहोस्, यो 90 दिनलाई खालि क्यालेन्डरको पाना मात्रै नसम्झिनुहोला। यो त एउटा यस्तो च्यालेन्ज हो, एउटा यस्तो यात्रा जसले जीवनको बाटो नै मोडिदिन सक्छ। 90 सुन्दा त एउटा नम्बर मात्रै हो होइन र? तर होइन, यो 90 दिनले कसैको पुरै जिन्दगी बदल्ने ताकत राख्छ। यहाँ हरेक एक एक दिनको हिसाब हुन्छ, हरेक दिन महत्त्वपूर्ण छ। हो, मान्छु, 90 दिनभन्दा लामै लाग्न सक्छ, तर यसलाई पर्खाइको रूपमा नहेरौँ न। बरु यो त जीवन बदल्ने एउटा सुनौलो मौका हो। सोच्नुहोस् त, यो एउटा यस्तो लगानी हो जसको फाइदा जीवनभर मिल्छ। तर एउटा कुरा के छ भने सफलता सित्तैमा त कहाँ मिल्छ र? यसको लागि केही मूल्य चुकाउनै पर्छ। अब कुरा गरौँ ती त्यागहरूको जुन यो 90 दिनको च्यालेन्ज सफल बनाउन एकदमै जरुरी छ। अघि भनेको गायब हुनुको मतलब के हो त? ल सुन्नुहोस्, मतलब फेसबुक, टिकटक, इन्स्टाग्राम सब बन्द। पार्टी, घुमघाम, गफगफ केही समयको लागि सबै बिर्सिदिनुहोस्। बिहान आँखा खुल्ने बित्तिकै दिमागमा एउटै मात्र कुरा खेल्नुपर्छ, आजको पढ्ने टार्गेट जसरी नै पूरा गर्ने। सोच्नुहोस् त, एकातिर छ अहिलेको थोरै सङ्घर्ष र अर्कोतिर जीवनभरको सम्मान। एकातिर 90 दिनको एकाग्रता, अर्कोतिर सधैँका लागि सफलता। यो 90 दिनको दुःखले साँच्चै भन्ने हो भने जिन्दगीभरको सुख र इज्जत कमाउन सकिन्छ। एउटा कुरा याद राखौँ, जो मान्छे दुनियाँबाट अलग्गिएर हराएर पढ्छ नि, हो, उही मान्छे नै हो जो पछि गएर रिजल्टमा देखिन्छ। यो त सिधा हिसाब हो, त्याग र सफलताको। अब सफलताको चमत्कारको कुरा गरौँ। धेरैले सोच्छन् सफलता भनेको कुनै चमत्कार हो, तर के साँच्चै त्यस्तो हो त? आउनुहोस्, सफलताको असली रहस्य के हो त्यो बुझौँ। यो कुनै जादु होइन, यो त आफ्नै मेहनतको फल हो। के साँच्चै कसैले चमत्कार गर्छ? के सफलता भनेको भाग्यको खेल हो वा कुनै दैवी शक्तिले गर्दा हुन्छ? यस्तो सोचले त हामीलाई कमजोर मात्र बनाउँछ, होइन र? तर साँचो कुरा के हो त? ल, जवाफ यही छ। चमत्कार भनेको अरू केही होइन, त्यो त आफ्नै मेहनत हो, आफ्नै अनुशासन हो। चमत्कार बाहिरबाट आउँदैन, त्यो त मान्छेभित्रै हुन्छ। त्यो चमत्कार गर्ने शक्ति त्यो आफ्नै हातमा छ। अब कुरा गरौँ यस पटक पास गर्ने बारेमा। अर्को पटक भन्ने शब्दलाई दिमागबाटै निकालिदेऊ। अबको फोकस भनेको यही पटक जसरी पनि लक्ष्य हासिल गर्नेमा हुनुपर्छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। लोकसेवा सपना होइन, यो त लक्ष्य हो। सपना त हामी सुतेर पनि देख्छौँ, होइन र? तर लक्ष्य पूरा गर्न त उठेर दौडिनुपर्छ। त्यसैले यसलाई सपना होइन, एउटा प्रष्ट लक्ष्य बनाउनु जरुरी छ। अब अर्को पटक गरौँला भन्ने सोचलाई बिदा गरौँ। दिमागमा एउटै कुरा राख्नुहोस्, अर्को पटक होइन, यही पटक पास गर्ने हो। आफ्नो सबै ध्यान, सबै ऊर्जा यही एउटा कुरामा लगाउनुहोस्। सफलताको सबैभन्दा ठूलो मन्त्र नै यही हो। त्यसो भए 90 दिनको यात्रा आजैबाट सुरु भयो। अब प्रश्न यो छ कि पहिलो प्रतिबद्धता के हुनेछ, केबाट सुरु गर्ने? सोच्नुहोस् र आफ्नो पहिलो कदम आजै चाल्नुहोस्।